ल ओके, अब हामीले मिनिमाइजेसन म्याक्सिमाइजेसन हेर्ने भनेको थियौँ होइन। मिनिमाइजेसन म्याक्सिमाइजेसन हेर्दाखेरि अब ओके, यहाँबाट ऊ भाइले भनिहाल्यो, यो एउटा एफ नम्बर चाहिँ गरौँ नि त है, एफ नम्बर चाहिँ गरौँ, अरू त तिमीहरूले माथिको गरि नै हाल्छौ। ल अब यहाँ माइक अफ गर है। यहाँनिर सुरुमा तिमीहरूलाई के दिएको छ, दुईवटा इक्वेसन्सहरू जेनरली दिएको छ। यहाँनिर here 3x plus 5y less than or equals to 15 भनेको छ, यसलाई 1 मानौँ, and 5x plus 2y less than or equals to 10 छ, यसलाई 2 भनेर मानौँ। ओके, अनि and x comma y greater than or equals to 0, यसलाई 3 भनेर मान्थ्यौँ, तर मानिराख्नु पर्दैन। सुरुमा the boundary line of inequality, the boundary line of inequality 1 is के हुन्छ, 3x plus 5y equals to 15 हुन जान्छ। ओके, अब यसको पोइन्टहरू निकाल्ने x र y। मानौ x को भ्यालु 0 राख्दा y को भ्यालु 3 आउँछ, y को भ्यालु 0 राख्दा x को भ्यालु 5 आउँछ। यसको इक्वेसन बनाउला, अलिकति खाली ठाउँ यहाँ छोडिदिइराखौँ, अलिकति यो टेस्टिङ पोइन्टको लागि मैले खाली ठाउँ छोडिदिएँ। त्यसै गरी the boundary line of inequality 2 is 5x plus 2y equals to 10 भनेपछि x को भ्यालु 0 मान्दाखेरि y को भ्यालु 5 हुन्छ र y को भ्यालु 0 मान्दा x को भ्यालु 2 हुन जान्छ। अब अरूको लागि जेनरली त्यस्तो केही भनिराख्नै परेन। अब यहाँनिर प्लट गर्ने काम गरौँ है, यसरी प्लट गरौँ, यहाँनिर पनि यति देखाइदिउँ। अब जेनरली हामीले यतापट्टि y, y dash, x, x dash, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6, यता नि बनाइदिइराखौँ। 1 2 3, चाहिन त चाहिँदैन त्यही पनि 1 2 3 4 5। ओके, पहिलोको लागि के छ, 0 3 र 5 0 होइन, 0 3 0 3 भनेपछि यहाँ पर्छ, 5 0 भनेपछि 1 2 3 4 5 यहाँनिर पर्छ। एउटा इक्वेसन यस्तो खालको आउने भयो, एउटा इक्वेसन यस्तो खालको आउने भयो। अर्को छ 0 5 0 5 भनेपछि यहाँ एउटा 0 5 पर्छ, अर्को 2 0 पर्छ, अर्को यहाँनिर आयो, यसरी आयो हो। यो दुईटा लाइनहरू हामीले बनाइहाल्यौँ। अब टेस्टिङ पोइन्ट लिएर काम गर्ने। यहाँनिर अब के गर्न सकिन्छ, दुईटैमा taking 0, 0 as testing point, taking 0 0 as testing point। हाम्रो के छ त, 3x plus 5y less than or equals to 15 छ, 3 into 0 plus 5 into 0 less than or equals to 15, 0 less than or 15, which is true हो, which is true। यो त ट्रु नै हो, यसमा त केही पनि। सो यहाँनिर के लेख्ने, shading contains 0, 0 भनेको हाम्रो यो हरियो लाइन जुन छ 0 3 यो भएको, यो यतापट्टि पनि पर्ने भयो एउटा कुरा। त्यसै गरी नेक्स्टमा पनि taking 0 0 as testing point, taking 0 0 as testing point के हुन सक्छ त यहाँनिर 5x plus 2y less than equals to 10 छ है। 5x plus 2y, 5x plus 2y less than or equals to 10 भनेपछि 5 into 0 plus 2 into 0 less than or equals to 10, 0 less than or equals to 10, यो पनि ट्रु नै हो, which is true भनिसकेपछि सो सेडिङ कन्टेन्स के त 0, 0, यो पनि कतातिर फर्किन्छ, यतैतिर फर्किने भयो हो। अब यहाँनिर अरू दुईवटा लाइन पनि हामीलाई दिइरहेको छ। एउटा लाइन भनेको के छ त? एक्स ग्रेटर देन 0, ठिक छ। अब यहाँ यस्तो लेखिदिए हुन्छ, the boundary line of inequality 3 are x equals to 0 and y equals to 0। अब दुईटै ग्रेटर देन 0 छ। X equals to 0 line भनेपछि यो लाइन यो ग्रेटर देन 0 हुनुको मतलब यतापट्टिको सबै भाग हो, यतापट्टिको सबै भाग। त्यसै गरी x को भ्यालु ग्रेटर देन 0 भन्नुको मतलब, x को भ्यालु ग्रेटर देन 0 भन्नुको मतलब कतातिर पर्न जान्छ त? Sorry, x equals to 0 line भनेको यो लाइन हो, y equals to 0 line भनेको यो x axis वाला लाइन हो, हो, x axis वाला लाइन हो। अब x greater than 0 भनिसकेपछि तिमीहरूको कहाँदेखि कहाँसम्म पर्न जान्छ त? X greater than 0 भनेपछि x equals to 0 line भनेको y axis को लाइन भयो, y equals to 0 भनेको x axis को लाइन हुने भयो। अब y greater than 0 plot गर्नुपर्ने छ, सरी x axis हो भने अब तिमीहरूले y greater than or equals to 0 plot गर्नुपर्ने छ। Y greater than or equals to 0 plot गर्नुपर्ने छ भने कता यसले तिमीहरूको के दियो? X greater than or equals to 0, y greater than or equals to 0 भनिसकेपछि यसरी माथि देखाइदिए भयो। भनेपछि यसको रिजन कुन पर्छ पर्ने रहेछ त? यसको रिजन कुन पर्छ? यसको रिजन भनेको यति भाग पर्ने हो सोलुसन रिजन, जुन सबैमा कमन छ क्या। सोलुसन रिजन भनेको चाहिँ कस्तो रिजन हो भने जुन सबैमा कमन छ। हेर त, यदि मैले यो पार्ट पनि इन्क्लुड गर्ने हो भने यो मेरो जुन ब्राउन कलरको लाइन छ, यो लाइनमा यतापट्टिको भाग त इन्क्लुडेड छैन नि त, हो कि होइन? इन्क्लुडेड छ त? यो भाग इन्क्लुडेड छैन, त्यही भएर मैले यो भाग सेट गर्न मिल्दैन। मैले सेट गर्न मिल्ने भनेको यो चारवटा पोइन्ट मिलेर जुन भाग बनिरहेको छ, यो चारवटा पोइन्ट मिलेर जुन यो भाग आइरहेको छ, यसमा मात्रै सेट गर्न मिल्छ, जुन चाहिँ चारवटैमा के छ त बनिएको छ। क्लियर छ कुरा? र यो चारवटै पोइन्टले सबै इनइक्वालिटीलाई सपोर्ट पनि गर्छ। जस्तै यो पोइन्ट जुन छ यहाँनिरको यो पोइन्ट, यसले हाम्रो पहिलो इनइक्वालिटीलाई सपोर्ट गर्दैन हो, तर यहाँ भएको जुन चारवटा पोइन्ट छ त्यसले सबैलाई सपोर्ट गर्छ। त्यसरी हेरेर काम गर्नु पर्यो। ओके, कुरा मिलेको हो? मैले तिमीहरूलाई कुन नम्बर गर्न दिएको थिएँ है त, बुझ्यो कुरा?
Yes sir.
Okay, अब नेक्स्टमा हामीले म्याक्सिमाइजेसन मिनिमाइजेसन हेर्नुपर्नेछ। सुरुमा हामीले, मैले भनेको थिएँ डेफिनेसन लेख्ने। सुरुमा छ डिसिजन भेरिएबल। डिसिजन भेरिएबल भनेको के हो त? भेरिएबल्स, मैले सर्टमा लेखिदिएँ, भेरिएबल्स जसले आउटपुट डिसाइड गर्छ, जसले आउटपुट डिसाइड गर्छ। यस्तो भेरिएबल्सहरू जसले आउटपुट डिसाइड गर्छ त्यसलाई डिसिजन भेरिएबल भनेर भनिन्छ। तिनीहरूलाई अल्टिमेट सोलुसन भनेर पनि भन्न सकिन्छ। सुरुमा डिसिजन भेरिएबलहरू जेनरली हामीले चिन्नुपर्ने हुन्छ कि के हुन् डिसिजन भेरिएबलहरू भनेर। कन्स्ट्रेन्ट्सहरू भनेको चाहिँ के हो त भन्दाखेरि जुन कन्स्ट्रेन्ट्स भनेको variables used in objective function, variables used in objective function which must satisfy certain conditions। केही कन्डिसन्सहरू दिएको हुन्छ, त्यो कन्डिसन्सहरू सेटिस्फाई गर्ने भेरिएबल्सहरू नै कन्स्ट्रेन्ट्सहरू हुन्। त्यसै गरी अर्को छ अब्जेक्टिभ फङ्सन। अब यहीँनिर अब्जेक्टिभ फङ्सन भन्ने कुरा आइ नै हालौँ। अब्जेक्टिभ फङ्सन भनेको जेनरली कस्तो हो भन्दाखेरि it is the function whose value Is to be optimize भन्न आउँछ। अप्टिमाइज भनेको कस्तो? यसको मिनिमम निकाल्नु पर्ने हुनसक्छ अथवा म्याक्सिमम निकाल्नु पर्ने हुनसक्छ, त्यो निकाल्ने पर्ने हुनसक्छ। ठिक छ। अब फिजिबल रिजन, फिजिबल सोलुसन भन्ने कुराहरू छ, यो कुराहरू तिमीहरूले बुझिहाल्छौ। फिजिबल रिजन भनेको चाहिँ जुन तिमीहरूको यसरी सोलुसन आयो नि, यसलाई के भनिन्छ त? फिजिबल रिजन भनिन्छ यसलाई। जुन यो भाग आयो तिमीहरूको, यसलाई फिजिबल रिजन भनेर भनिन्छ। ठिक छ। अनि यहाँ जुन चारवटा पोइन्टहरू हाम्रो आइरहेको छ, यो तिमीहरूको के हो त? फिजिबल सोलुसन हुन जान्छ। कुरा क्लियर छ? फिजिबल रिजन भनेको जुन यो सेड गरेको छु मैले, यो फिजिबल रिजन। फिजिबल सोलुसन भनेको जुन यो चारवटा पोइन्टहरू तिमीहरूको आइरहेको छ, त्यसलाई फिजिबल सोलुसन भनेर जेनरली भन्न सकिन्छ। ओके, ल तिमीहरूलाई अब एउटा क्वेसन म गरेर देखाउँछु। त्यो एउटा क्वेसन गरिसकेपछि म्याक्सिमम मिनिमम तिमीहरूको हातमा जेनरली भइहाल्छ। ओके, जस्तै क्वेसनमा तिमीहरूलाई के सोध्छ? तिमीहरूलाई म्याक्सिमाइज सोध्छ। अहिले तिमीहरूको लेभलमा तिमीहरूलाई मिनिमाइज सोध्दैन जेनेरल्ली, हुन त सोध्न पनि सक्छ, केही फरक पनि पर्दैन। हुन त तिमीहरूलाई सिधै त्यहाँबाट निकाल्न सोधिरहेको छ। जस्तै यहाँ के भनेको छ? Maximize f equals to 4x plus 3y subject to the constraints x plus y less than or equals to 6, 2x minus y less than or equals to 3, x greater than or equals to 0, y greater than or equals to 0। अब यहाँ हेर, यो जुनलाई म्याक्सिमाइज मिनिमाइज गर्न लागिरहेको छ, यो एज अ होल के हो? तिमीहरूको अब्जेक्टिभ फङ्सन हो। ठिक छ, यो तिमीहरूको के हो? अब्जेक्टिभ फङ्सन हो। अब यहाँनिर जुन कन्स्ट्रेन्ट्सहरू छन्, जुन यो तीनवटा कुराहरू छन्, यो तिमीहरूको यो कुराहरू छन्, जुन मैले अर्को कलरले सेडिङ गर्दै हरियोले सेड गरेको, यिनीहरूलाई कन्स्ट्रेन्ट्स भनेर भनिन्छ। ठिक छ। F equals to 4x plus 3y भनेको अथवा यो एफ भनेको जेनरली तिमीहरूको अब्जेक्टिभ फङ्सन हो। यो जुन तीनवटा चारवटा कन्डिसन दिएको छ x plus y less than equals to 6, यसलाई कन्स्ट्रेन्ट्स भनेर जेनरली तिमीहरूले भन्न सक्छौ। ठिक छ। यो एक्स र वाईहरू भनेको जेनरली तिमीहरूको डिसिजन भेरिएबलहरू हो, यिनीहरू हुन्छ। अब यहाँबाट आउने रिजनहरू फिजिबल रिजन त्यो देखाउँला। लिनियर प्रोग्रामिङ भनेको चाहिँ यस्तो टेक्निक हो जसले तिमीहरूले जुनको चाहिँ तिमीहरूले अब भ्यालु निकाल्नु पर्ने छ त्यसलाई भ्यालु निकाल्ने टेक्निक हो। म्याक्सिमाइज भनेको छ भने म्याक्सिमम भ्यालु कुन भ्यालुमा हुन्छ त्यो निकाल्नु पर्यो। मिनिमाइज भन्यो भने मिनिमम भ्यालु कुन हुन्छ त्यो निकाल्नु पर्यो। अब गर्ने तरिका त्यही हो, गर्ने तरिका सुरुमा अगाडि गरे जस्तै नै हो। सुरुमा यहाँ लेख्ने here x plus y is less than or equals to 6, यसलाई 1 मानौँ। 2x minus y is less than, sorry, greater than or equals to 3, यसलाई 2 मानौँ। यो x greater than equals to 0, y greater than equals to 0, यसलाई 3 मानौँ। ओके, यो भयो। सुरुमा त्यही बाउन्ड्री लाइन निकाल्ने हो। The boundary line of inequality x plus inequality 1, inequality 1 is x plus y equals to 6। अब दुईटा पोइन्ट निकाल्ने, मानौँ x को भ्यालु 2 भयो भने y को भ्यालु 4 हुन्छ, y को भ्यालु 2 भयो भने x को भ्यालु 4 हुन्छ। यो आइहाल्यो। मिनिमम म्याक्सिमम पोइन्ट निकाल्ने, अर्को ट्याकटुक गरौँला, यहाँनिर अलिकति लाइन छोडियो। त्यसै गरी the boundary line of inequality 2 is के हुन जान्छ? 2x minus y equals to 3। अब यहाँ x र y को भ्यालु निकालौँ। X को भ्यालु 0 भयो भने y को भ्यालु -3 हुन्छ। X को भ्यालु, सो y को भ्यालु
सर, यो भ्यालु राख्ने कसरी थाहा पाउँछ?
1 भयो।
यो भ्यालु कसरी राख्ने?
भ्यालु यसो जुन सजिलो हुन्छ त्यही लाउने नि।
एक्सको भ्यालु 0 हाल्दाखेरि अब यस्तो भ्यालु लिने जुन चाहिँ होल नम्बर हुन्छ, डेसिमल हुँदैन, त्यस्तो भ्यालु लिने।
क्वेसनमै दिएको लिने हो कि जे लिँदा नि?
क्वेसनमा दिएकै छैन नि, भ्यालु कहाँ दिएको छ क्वेसनमा? आफूलाई जुन इच्छा लाग्छ त्यही भ्यालु लिने हो। एउटा एक्सको भ्यालु मान्ने अनि वाइको भ्यालु निकाल्ने, एक्सको अर्को भ्यालु मान्ने, वाइको भ्यालु निकाल्ने, एक्सको भ्यालु आफूले मान्ने हो अनि त्यो अनुसार निकाल्ने हो। ओके, अब यहाँनिर प्लट गरौँ है। आफ्नो इच्छा अनुसार भ्यालु राख्ने, तर डेसिमल भ्यालुहरू नबनाउने, डेसिमल भ्यालु प्लट गर्न गाह्रो हुन्छ। अब यतापट्टि वाइ जति सक्दो होल नम्बरकै भ्यालु बनाउने प्रयास गर्ने। यहाँ यतापट्टि एक्स, यतापट्टि एक्स ड्यास। अब 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5, 1 2 3 4 5 6। त्यसै गरी यहाँ अर्को पनि बाँकी छ हाम्रो। हुन त लेखिराख्नु त पर्दैन थियो होला। The boundary line of inequality 3 is x equals to 0 and y equals to 0. अब प्लट गरौँ। एउटा 2, 4 छ, एउटा 2, 4, 2 1 2 3 4, 2, 4, अर्को 4, 2, 1 2 3 4 1 2। भनिसकेपछि मानौ यहाँनिर x को भ्यालु 0 राखो भने 1 2 3 4 5 6, 6मा यताबाट पनि 6, 1 2 3 4 5 6, यसरी बनाउनु पर्यो। यस्तो जाने गरी बनाउनु पर्यो। एउटा यो आयो। अर्को 0, -3, 0, -3 भनिसकेपछि कहाँनिर पर्न जान्छ त यो? 0 -3, 0 1 2 3, 0 -3 यहाँनिर पर्यो, 2 र 1, 2 1 भनेपछि यसरी पर्न गयो, यसरी आयो। अब दुईटैमा 0, 0 टेस्टिङ पोइन्ट लिन सकिन्छ। Taking 0, 0 as testing point. ए अनि अर्को यहाँ देखाउनु पर्यो नि त हैन, अर्को एउटा यसरी मासतिर देखाउनु पर्यो अनि अर्को यता साइडतिर देखाउनु पर्यो। ल, taking 0, 0 as testing point, यहाँनिर x plus y less than or equals to 6, 0 plus 0 less than or equals to 6, 0 less than equals to, which is true, which is true भनिसकेपछि यहाँनिर 0, 0 is in the shaded region भनिसकेपछि यो 2, 4, 4, 2 भनेपछि यो लाइन यतातिर पर्ने भयो। त्यसै गरी अर्कोमा पनि taking 0, 0 as testing point, taking 0, 0 as testing point के हुन जान्छ? 2x minus y greater than or equals to 3 छ, 2 into 0 minus 0 greater than or equals to 3, 0 greater than or equals to, which is false, which is false भनेपछि 0, 0 तिर परेन, यतातिर पर्न गयो हो, यतातिर चाहिँ पर्न गयो। ओके, अब भनेपछि हाम्रो रिजन कुन हुन्छ त? हाम्रो रिजन भनेको सबैमा कमन रिजन भनेको यो एउटा पोइन्ट, यो एउटा पोइन्ट, यो एउटा पोइन्ट परिरहेको छ र हाम्रो कमन रिजन भनेको चाहिँ यो हुन जान्छ। यति कमन रिजन भयो सबैमा, ठिक छ। यति सबैमा के हुने भयो त? कमन रिजन हुने भयो। अब यो पोइन्ट कति हुन्छ होला हेर त। यो पोइन्ट भनेको कुन लाइनको पोइन्ट हो? यो लाइनको पोइन्ट हो। यो लाइनको पोइन्टमा y को भ्यालु 0 राख्यो भने के हुन्छ? 2x minus 0 equals to 3, x को भ्यालु 3/2 भनेको 1.5 भनेपछि यो पोइन्ट भनेको 1.5, 0 हो, किनभने एक्स एक्सिसमा छोइरहेको छ, एक्स एक्सिसमा छोइरहेको छ र यो कुन लाइन हो? 2x minus y equals to 3 line हो। अनि एक्स एक्सिसमा छोइरहेको छ भने y को भ्यालु 0 हुन्छ। यो एउटा पोइन्ट भयो। अर्को पोइन्ट यो कुन आउन गयो? 6, 0 भन्ने पोइन्ट, र यो अर्को पोइन्ट 1 2 3 1 2 3, अर्को पोइन्ट आयो 3, 3।
यो तीनवटा पोइन्टहरू आउन गयो, ठिक छ। अब यो पोइन्टलाई ए मानौँ, यो पोइन्टलाई बी मानौँ र यो पोइन्टलाई सी मानौँ। अब थोरै ल्याङ्ग्वेज लेखिदिने, जुन तिमीहरूको किताबमा दिएको छ त्यही ल्याङ्ग्वेज लेख्दा हुन्छ, मेरै ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने छैन। ओके, अब यहाँनिर simply the maximum and minimum values of the objective function f lies at the corner region of triangle ABC where coordinates are यति यति यति। त्यो ल्याङ्ग्वेज लेख्ने किताबमा छ। भर्टिसेस, यहाँ भर्टिसेस लेख्ने, यो एक्स लेख्ने, यो वाइ लेख्ने, यहाँ अब्जेक्टिभ फङ्सन लेख्ने, अनि यहाँ रिजल्ट लेख्ने। अब यहाँनिर तीनवटा कोअर्डिनेट लेख्ने, एउटा 3, 3, अर्को 1.5, 0, अर्को 6, 0। अब यहाँ एक्सको भ्यालु 3 छ यो कोअर्डिनेटमा, वाइको भ्यालु 3, यसमा 1.5 छ, यसमा 0, यसमा 6, यसमा 0। अब 4 इन्टु 3 गर्ने, यहाँनिर के हुन्छ, 4 इन्टु 3 प्लस 3 इन्टु 3 भनेको 12 9 21 आउँछ। यहाँनिर 4 इन्टु 1.5 प्लस 3 इन्टु 0 भनेको कति आउँछ, 6 आउँछ। यहाँनिर 4 इन्टु 6 प्लस 3 इन्टु 0 भनेको 24 आउँछ। अब यहाँनिर मिनिमम भ्यालु यो हुन गयो, यो भ्यालु के हुन गयो, म्याक्सिमम हुन गयो। अब हामीलाई सोधिरहेछ म्याक्सिमम कहाँनिर हुन्छ, therefore the maximum value of x is, the maximum value of f is 24 at 6, 0 भनेर लेख्ने, ठिक छ। Maximum value of f is 24 at 6, 0 भनेर लेख्ने। ल अब सोध, यसमा के बुझेनौ तिमीहरूले, यसमा के बुझेनौ सोध मलाई, के छ कन्फ्युजन?
सर, if कुनै पनि लाइन ओरिजिनबाट पास हुन्छ भने चाहिँ त्यसलाई कतापट्टि लग्ने?
ओरिजिनबाट पास हुन्छ भने अरू कुनै पोइन्ट लिने नि,
ए।
कुनै पोइन्ट लिने अनि त्यसलाई टेस्टिङ पोइन्ट भनेको यस्तो पोइन्ट लिनु पर्यो जुन चाहिँ त्यो लाइनमा छैन क्या। मैले यहाँ 0, 0 लिएँ, तिमीहरूले अरू पोइन्ट लिए पनि हुन्छ, फरक पर्दैन, तर त्यो लाइनमा चाहिँ पर्नु भएन क्या। त्यो बाहेक अरू जुनै पोइन्ट लिए पनि हुन्छ। यदि त्यो पोइन्ट ट्रु गर्छ भने त्यहीतिर फर्काइदिने, यदि गर्दैन भने त्यसको अपोजिटमा फर्काइदिने है, त्यसरी गर्दा हुन्छ। गर्न सकिन्छ होला यो क्वेसन। अब केही गाह्रो छ त? केही गाह्रो छ यसमा? त्यही त केही बोल्दैन तिमीहरू। केही गाह्रो छ कि छैन? सकिन्छ? तिमीहरूले अगाडि जे काम गरिरहेको त्यही काम हो, बस अब यहाँ बाँकी भनेको यो एउटा टेबल बनाउने, यो तीनवटा पोइन्ट झिक्ने, त्यति त हो नि होइन? अनि म्याक्सिमम मिनिमम चेक गर्ने हो। योभन्दा केही नयाँ कुरा आएको छ यहाँ?
सर, यो टेबल चाहिँ कसरी बनाउने? टेबल बनाउने एकचोटि भनिदिनु।
टेबल बनाउने भर्टिसेस एक्सवाई राख्ने, म्याक्सिमम मिनिमम फङ्सन राख्ने, अनि यो जुन पोइन्टहरू आउँछ यसको यो बाहिर फिजिबल रिजन, फिजिबल सोलुसनको पोइन्ट्सहरू, त्यो पोइन्ट्सहरू लिने जसलाई यसले कभर गर्छ, मेन मेन त तीनवटा पोइन्ट्सहरू लिने, अनि यही इक्वेसनसँग कम्पेयर गर्ने। टेबल त हेर्दै आउनु पर्ने हो त। हेर त, तिमी ढिलो जोइन भयो र होइन? हेर त, टेबल त यत्तिकै बनिरहेछ। त्यही F equals to 4x plus 3y को टेबल बनाउने हो। एक्स र वाइको भ्यालु यहाँबाट लिने, जुन तीनवटा भर्टिसेस, अब तीनवटा मात्रै होइन, चारवटा पाँचवटा पनि आउन सक्छ, क्वेसन अनुसार भर पर्छ। जस्तै अब यसमा चारवटा आउन सक्थ्यो, चारवटा इम्पोर्टेन्ट पोइन्टहरू छ, यो बिचको पोइन्टहरू लिइराख्नु पर्दैन, बिचको पोइन्टहरू लिइराख्नु पर्दैन है, चेक गरिराख्नु पर्दैन। यहाँ तीनवटा इम्पोर्टेन्ट पोइन्ट्सहरू आयो, जतिवटा पोइन्ट्स इम्पोर्टेन्ट पोइन्ट्सहरू आएको छ लिने, अनि यो f equals to 4x plus 3y मा हाल्ने, जसले म्याक्सिमम भ्यालु दिन्छ त्यो म्याक्सिमम भ्यालु अफ एफ भयो, जसले मिनिमम दिन्छ त्यो मिनिमम भयो, सिम्पल।
सर, एक्स बराबर 0 भए वाइ एक्सिसमा प्रेजेन्ट गर्छ।
X equals to 0 भनेको वाइ एक्सिस त हो नि कान्छ।
अनि y बराबर 0 एक्स एक्सिस हैन?
एक्स हो, यस।
एक्जाममा यही लेख्छु।
के अरे एक्जाममा के?
एक्जाममा आयो x equal to 0 अनि y axis लेख्ने हो नि।
X equals to 0 line भनेको y axis हो।
ए
यो लाइन y एक्सिसमा x को भ्यालु 0 हुँदैन त?
हजुर हजुर।
त्यही त हो।
कतिवटा ग्राफ आउँछ सर एक्जाममा?
इक्जाममा आयो भने मलाई जहाँसम्म लाग्छ एउटा यहाँबाट एउटा ग्राफ सोध्छ है, अनि एउटा ट्रान्सफर्मेसनबाट एउटा ग्राफ सोध्छ, दुईवटा आउनु पर्ने हो मिनिमम, दुईवटा नभए 3-4वटासम्म आउन सक्छ, जसमा चाहिँ तिमीहरूलाई एउटा ग्राफ दिन्छ अनि त्यो ग्राफबाट भ्यालु निकाल भन्ने हुनसक्छ, नभए धेरै दिँदैन, दुईटासम्म चाहिँ आउँछ।
ए।
एउटा इक्वेसन ग्राफको इक्वेसनहरू बनाउने कुराहरूमा आउँछ, अनि अर्को भनेको त्यही नै हो, ट्रान्सफर्मेसनबाट एउटा क्वेसन आउँछ। जस्तै यो एउटा, यो जुन अहिले तिमीहरूले गर्यौ नि क्वेसन, यो 5 मार्क्सको क्वेसन हो केटाकेटीको, त्यसैले एकदम ध्यान दिएर गर, 5 मार्क्समा सोध्छ यो क्वेसन। अनि अर्को ग्राफवाला जुन ट्रान्सफर्मेसनको गर्छौँ त्यो पनि 5 मार्क्सको क्वेसन हो। भेक्टर पनि तिमीहरूको 5 मार्क्स क्वेसन हो। ए सरी, होइन होइन होइन, 4 मार्क्सको रहेछ, पुरानो करिकुलमको हेरेर भनेको छु मैले, सरी। ए तर तिमीहरूले गर्न सक्छौ, त्यो चिन्ता गर्नु पर्दैन। यस्तो क्वेसन अरू 2-3 वटा 3-4 वटा प्र्याक्टिस गर आफ्नो किताबबाट 2-3 वटा 3-4 वटा प्र्याक्टिस गरेर मजाले गर्न सक्छौ, केही पनि गाह्रो हुँदैन है। के हुँदैन? केही पनि गाह्रो हुँदैन, कुनै पनि गाह्रो हुँदैन, केही गाह्रो छैन। किनभने तिमीहरूलाई यहाँ जस्ट एक्स्ट्रा काम भनेको यही फिजिबल रिजन निकालेर काम गर्ने मात्रै हो, अरू केही पनि छैन यहाँ एक्स्ट्रा काम। ओके, अब म अगाडि बढौँ त।
Yes sir.
ल, अब नेक्स्टमा तिमीहरूको आउँछ quadratic equation and its graphs. Quadratic equations and its graphs भनेर आउँछ। जेनरली कुनै पनि क्वाड्रेटिक इक्वेसनको फर्म कस्तो हुन्छ त? Y equals to ax square plus bx plus c, यो तिमीहरूको क्वाड्रेटिक इक्वेसन हुन जान्छ। र यहाँनिर a को भ्यालु चाहिँ 0 हुनु हुँदैन, अरूको भ्यालु 0 होला तर a को भ्यालु 0 हुन पाउँदैन, किनभने क्वाड्रेटिकै रहँदैन। क्वाड्रेटिक भएपछि के हुन्छ? डिग्री 2 हुन जान्छ। ओके, डिग्री 2 हुन्छ। डिग्री 2 भइसकेपछि चाहिँ बुझ्नु पर्यो। अब यसको ग्राफ बनाउन सिक्नु पर्यो। त ग्राफ बनाउनु भन्दा अगाडि यसको थोरै थियोरीहरू हामीले हेरौँ। सुरुमा जेनरली के हुन्छ भने क्वाड्रेटिक इक्वेसनले दिन्छ कि भन्दा प्याराबोला दिन्छ। हामी यो प्याराबोला हेर्छौँ है। ए नम्बरमा प्याराबोला छ। प्याराबोला भनेको चाहिँ कस्तो हुन्छ भने curve obtained from a quadratic equation. हुन त प्याराबोला मात्रै आउँछ भन्ने त छैन है, तर जुन फर्मेटमा हामी काम गरिरहेको छौँ त्यसमा चाहिँ प्याराबोला आउँछ। बी नम्बरमा भर्टेक्स भनेर भनिन्छ। भर्टेक्स भनेको चाहिँ turning point of parabola, turning point of प्याराबोलालाई vertex भनेर भनिन्छ। जस्तै तिमीहरूको प्याराबोला यस्तो खालको सेपको हुन्छ हो। अब हेर त, तिमीहरूको प्याराबोला यहाँ आयो आयो आयो, घट्यो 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 घट्यो, यो पोइन्टमा आइसकेपछि फेरि प्याराबोला बढ्न थाल्यो, टर्न भयो नि प्याराबोला, यसलाई भर्टेक्स भनिन्छ। त्यसै गरी बनाइदिँदैन थियो। ल एनिवेज यत्तिकै बुझौँ। अब यहाँबाट बढ्दै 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 गयो, यो पोइन्टबाट तल घट्दै गयो नि त, यसलाई भर्टेक्स भनिन्छ हो। अब यस्तो खालकोमा पनि, यस्तो खालको फिगरमा पनि यो के हो? भर्टेक्स हो हो। अब यसरी प्याराबोला बनायो भने पनि यो तिमीहरूको के हुन जान्छ? यो पोइन्ट तिमीहरूको भर्टेक्स हुन जान्छ। यसलाई भर्टेक्स भनिन्छ। टर्निङ पोइन्ट अफ प्याराबोलालाई हामी के भन्छौँ त? भर्टेक्स भनेर भन्छौँ। ठिक छ। सी नम्बरमा छ तिमीहरूको लाइन अफ सिमेट्री। अब यसलाई म तिमीहरूलाई लेख्दिनँ डेफिनेसन, म ठ्याक्कै बुझाइदिन्छु के हो भनेर। यो प्याराबोलालाई यो बिचबाट तिमीहरूले काट्न सक्छौ क्या। यो भर्टेक्सको पोइन्ट छ नि, यो भर्टेक्सको पोइन्टबाट एउटा यस्तो सिधा लाइन हुन्छ जसले यो प्याराबोलालाई दुईटा बराबर भागमा डिभाइड गर्छ। यो प्याराबोलालाई पनि गर्छ, यो प्याराबोलालाई पनि गर्छ, यो प्याराबोलालाई पनि गर्छ। यो सबैलाई दुईवटा बराबर भागमा उसले डिभाइड गर्न सक्छ। यसलाई नै के भनिन्छ त? लाइन अफ सिमेट्री भनेर भनिन्छ। ओके, लाइन अफ सिमेट्री, तर सामान्यतया भर्टिकल लाइन भनेर भनिन्छ, ठिक छ। तर यसलाई नै के भन्न सकियो त? Line of symmetry. Line of symmetry भनेको यस्तो लाइन जसले चाहिँ प्याराबोलालाई दुईवटा बराबर भागमा डिभाइड गर्छ। ओके, ओके। अब एउटा कुरा जुन हाम्रो ई नम्बरमा यदि हाम्रो प्याराबोलाको equation y equals to ax square plus bx plus c छ, यदि मानौँ a को भ्यालु ग्रेटर देन 0 भयो भने के हुन जान्छ त? Graph is facing upward, graph is facing upward हुन जान्छ। भनेको यो a greater than 0 हुँदा यस्तो हुन्छ कि ग्राफ तिमीहरूको प्याराबोलाको। भनेपछि तिमीहरूले बुझिसक्यो यो a less than 0 हुँदा यस्तो हुन्छ, ठिक छ। A less than 0 हुँदा यस्तो हुन्छ। ओके, यो सिम्पल कुराहरू हो, यो सिम्पल कुराहरूलाई तिमीहरूले यसो बुझ्न सक्छौ। अब जेनेरल्ली तिमीहरूलाई क्वेसनमा सोधिदिन्छ, एउटा इक्वेसन दिन्छ, अनि त्यो इक्वेसनबाट तिमीहरूले प्याराबोला बनाउनु पर्ने हुन्छ अथवा प्याराबोलाको ग्राफ बनाउनु पर्ने हुन्छ, ठिक छ। तिमीहरूले प्याराबोलाको ग्राफहरू त्यहाँबाट चाहिँ बनाएर काम गर्नुपर्ने हुन्छ। अब प्याराबोलाको ग्राफ बनाउनको लागि तिमीहरूलाई क्वेसनले के गरिरहेको हुन्छ त भन्दाखेरि भर्टेक्स पत्ता लगाउनु पर्ने हुन्छ। प्याराबोलाको ग्राफ बनाउन तिमीहरूलाई भर्टेक्सको एउटा पोइन्ट हुनुपर्छ र लगभग 8-10 वटा पोइन्टहरू तिमीहरूलाई बनाउन लाउनुपर्छ। जेनरल्ली यदि तिमीहरूको प्याराबोलाको equation y equals to ax square plus bx plus c छ भने यसको भर्टेक्सको फर्मुला के हुन जान्छ भन्दा minus b by 2a 4ac minus b square by 4a भनेर हुन्छ। यो याद गर, ठिक छ। ओके, र तिमीहरूको जेनेरल्ली लाइन अफ सिमेट्री निकाल्नु पर्यो भने तिमीहरूको के हुन जान्छ? माइनस बी बाई 2a हुन जान्छ। ओके, लाइन अफ सिमेट्री भनेको के हुन जान्छ? Minus b by 2a। अब यो पनि कसरी निकाल्ने त्यो पनि म तिमीहरूलाई सिकाउँछु, चिन्ता नगर। जेनरली लाइन अफ सिमेट्री र भर्टेक्स कसरी के निकाल्ने भन्ने कुराहरू हेरौँला। जस्तै एउटा एक्जाम्पल लिउँ, यो यति सारिसक्यो तिमीहरूले?
Yes sir.
Okay, अब मानौ एउटा क्वेसन छ। क्वेसन के छ भन्दा draw the graph of y equals to minus x square plus 2x plus 1। सजिलो छ। सुरुमा के गर्ने? Solution, here y equals to minus x square plus 2x plus 1 छ। Comparing it with y equals to ax square plus bx plus c गर्ने। यो गर्दा a को भ्यालु -1 आउँछ, b को भ्यालु 2 आयो, c को भ्यालु 1 आयो। अब भर्टेक्स निकाल्ने सुरुमा। भर्टेक्स भनेको के हो? माइनस बी बाई 2a अनि 4ac minus b square by 4a, यो equals to minus 2 by 2 into minus 1 divide by 4 into minus 1 into 1 minus 2 square by के हुन जान्छ? 4 इन्टु 1। अब माथि के आयो? माइनस 2, यहाँ माइनस 2 आयो, यतापट्टि minus 4 minus 4 by 4 आयो, यो भनेको 1 हुन्छ, माइनस 8 बाई 4 भनेको माइनस 2 हुन जान्छ। यति हुनुपर्ने हो। यहाँ 4 इन्टु माइनस 1 छ, सरी, भनेपछि 1 कमा 2। तिमीहरूको भर्टेक्स भनेको के भयो त? 1 कमा 2 हुने भयो। ओके, अब जहिले पनि यो गर्दाखेरि लगभग 8देखि 10वटा पोइन्ट लिने। कतिवटा? 10वटा जति पोइन्ट लिने। यतापट्टि एक्स भयो, यतापट्टि वाइ भयो। लु मानौँ यहाँ एक्सको भ्यालु 1 हुँदा वाइको भ्यालु 2 छ। कुनको भ्यालु निकाल्ने हो? Y equals to minus x square 2x plus 1। मानौ एक्सको भ्यालु 0 भयो, एक्सको भ्यालु 0 भयो भने वाइको भ्यालु कति हुन जान्छ? 1 हुन जान्छ हो। त्यसरी नै पोजिटिभ र नेगेटिभ भ्यालुज लिने क्या, तिन चारवटा पोजिटिभ भ्यालुज, तिन चारवटा नेगेटिभ भ्यालुज लिने। मानौ एक्सको भ्यालु माइनस 1 भइदियो, माइनस 1 भयो भने कति हुन्छ? माइनस 1 माइनस 2 प्लस 1 भनेको माइनस 2 हुन जान्छ। त्यसै गरी माइनस 2 भइदियो भने कति हुन जान्छ? माइनस 4, अनि यहाँ पनि माइनस 4 प्लस 1 भनेको माइनस 7 हुन जान्छ। त्यसै गरी यतापट्टि भ्यालु 2 लियो भने, 2 लियो भने कति हुन जान्छ? माइनस 4 प्लस 4 भनेको 0 1 हुन जान्छ हो, 2 कमा 1। त्यसै गरी मानौ यतापट्टि 3 लियौँ, 3 लियो भने कति हुन्छ? माइनस 9 प्लस 6 प्लस 1 भनेको कति हुन जान्छ? माइनस 2 हुन जान्छ हो। जस भ्यालुजहरू पुऱ्याउने कतिसम्म पुगिन्छ। जस माइनस 3 लियो, माइनस 3 लियो भने माइनस 9 माइनस 6 प्लस 1 भनेको माइनस 14। त्यसै गरी यहाँ 4 लियो भने माइनस 16 प्लस 8 प्लस 1 भनेको 9, माइनस 16 प्लस 9 भनेको कति हुन जान्छ? माइनस 7। ओके, अब 5 लियो भने माइनस 14 होला। ल, कतिवटा भ्यालु तिमीहरूलाई लिन मन लाग्छ त्यतिवटा भ्यालु लिने सिम्पली, तर यस्तो भ्यालु लिने जुन चाहिँ डेसिमल नहोस्, डेसिमलमा नआओस् र तिमीहरूलाई ग्राफमा प्लट गर्न सजिलो होस्। ओके, ल अब तिमीहरूले 14सम्म भ्यालु लियो, माइनस 14सम्म लिएको छ है वाइको भ्यालु, एक्सको भ्यालु माइनस 3 छ, वाइको भ्यालु माइनस 14सम्म भनेपछि तिमीहरूले ग्राफ बनाउँदाखेरि वाइ चाहिँ माइनस 14सम्म जानु पर्यो, 14सम्म जान्छ त यो। अनि एक्स पोजिटिभ why कतिसम्म जान्छ? पोजिटिभ why वा 2सम्म जान्छ। भनेपछि माथि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 भनेपछि यहाँ लियो भने काम हुन्छ होला। चेक गरौँ त, यो minus 1 minus 2 minus 3 minus 4 minus 5 minus 6 minus 7 minus 8 minus 9 10 11 12। Okay, यही माथि नै देखाइदिउँ भनेर हो। यहाँ पनि एउटा पोइन्ट त लिन मिलिहाल्छ, यसलाई वाइ मानिदिउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यहाँनिरसम्म आउँदा 14 हुन्छ। त्यो 15 पनि गरिदियो। यतापट्टि why dash छ। एक्सको भ्यालु कतिसम्म आउँछ? 1 2 3 4 5। यतापट्टि एक्स, नेगेटिभ एक्स कति आउँछ? 1 2 3, नेगेटिभ 3 सम्म आउँछ हो। अब प्लट गर्ने काम हो, हेरौँ। एउटा छ 0 कमा 1, 0 कमा 1 भनेको एउटा यहाँनिर पर्न गयो 0 कमा 1 हो। अनि minus 1 minus 2 minus 1 minus 2 यहाँनिर पर्न गयो हो।
-2 -7 -2 1 2 3 4 5 6 7 -2 -7 -3 -14 -3 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। चाहिँ कहाँनिर पर्ने भयो त? यहाँनिर पर्ने भयो -14। अब अर्को 5, 14 1 2 3 4 5 5, -14 पनि यहीँनिर पर्न जान्छ। ओके, अब 4, -7 1 2 3 4 1 2 3 4 5 6 7 4, -7 3, -2 1 2 3 1 2 -2 हो 2, 1 1 2 अनि यहाँ 1 आउँछ हो, यसरी आउने हो 2, 1। अब भर्टेक्स 1, 2 1, 2 यहाँनिर एउटा भर्टेक्स पर्छ। अब फ्री ह्यान्डले जोडिदिने, फ्री ह्यान्डले जोडिदिने, यहाँदेखि यहाँ जोडियो, यहाँदेखि यहाँ जोडियो, यहाँदेखि यहाँ जोडियो, यहाँदेखि यहाँ जोडियो, यहाँदेखि यहाँ यसरी जोड्दै जाने। जति सक्दो राम्ररी जोड्न सकिन्छ त्यत्तिकै राम्ररी जोड्ने, पर्फेक्ट हुनुपर्छ भन्ने छैन। अब यो आयो। अब तिमीहरूलाई लाइन अफ सिमेट्री बनाउन दिएको छ भने के हुन जान्छ? X equals to minus b by 2a, minus b by 2a भनेको कति हुन जान्छ? 1 हुन जान्छ। X equals to 1 भनेपछि तिमीहरूको लाइन अफ सिमेट्री भनेको x equals to 1 line भनेको यो जुन लाइन छ यो लाइन तिमीहरूको लाइन अफ सिमेट्री हुन्छ, यो x equals to 1 line. यदि y equals to दिएको छ भने ठिक छ, यदि यसरी दिएको छ y equals to दिएको छ भने त्यसरी गर्ने, y equals to दिएको छ भने line of symmetry x equals to minus b by 2a हुन्छ। अब x दिएको छ त्यही अनुसार गर्न सकिन्छ। भनेपछि कुरा बुझ्यौ। सुरुमा के गर्नु पर्यो? कम्पेयर गर्ने, एबिसी को भ्यालु निकाल्ने, त्यसपछि भर्टेक्स निकाल्ने, लाइन अफ सिमेट्री निकाल्ने इच्छा छ निकाल्ने, अनि 10वटा जति पोइन्ट लिने, 10वटा जति पोइन्ट लिने। भर्टेक्स आइसकेपछि सजिलो हुन्छ, 8-10वटा पोइन्ट लिने, मिनी 10वटा पोइन्ट लियो सजिलो राम्रो फिगर बन्छ। जति धेरै पोइन्ट लियो त्यति धेरै राम्रो फिगर बन्ने। अब ग्राफ पेपरमा अट्नु पनि पर्यो होइन, अनि त्यो अनुसार भ्यालु प्लट गर्ने अनि फ्री ह्यान्डले जोडिदिँदा हुन्छ। अनि यसरी जोडेर निकाल्ने। सक्छौ त निकाल्न? निकाल्न सकिन्छ?
हो।
सकिन्छ। यस्तै यस्तै नै क्वेसन्सहरू जेनरली सोध्ने हो। क्वाड्रेटिकबाट धेरै सोध्ने भन्दा पनि तिमीहरूलाई धेरै क्वेसन चाहिँ त्यही म्याक्सिमाइज मिनिमाइजबाटै सोधिरहेको हुन्छ, ठिक छ। म्याक्सिमाइज मिनिमाइजबाटै तिमीहरूलाई मेन कुराहरू सोधिरहेको हुन्छ। ओके, अब तिमीहरूलाई क्वेसन यसरी पनि सोधिदिन सक्छ। मानौँ fx equals to x square plus x 4x, यसको ग्राफ बना भनिदिन सक्छ हो। तिमीहरूले यसलाई त्यही मान्ने, y equals to x square plus 4x plus 0 मानिदिने। किन 0? तिमीहरूले कम्पेयर गर्नुपर्ने त ax square plus bx plus c हो नि त, त्यही भएर यतापट्टि 0 मानिदिने। अब कहिलेकाहीँ कस्तो आइदिन सक्छ, y equals to 2x square minus 8। अब यहाँनिर तिमीहरूको यो b त छैन किनभने x को पावर 1 वाला छैन, यहाँनिर यस्तो गरिदिने plus 0 into x minus 8 गरिदिने, ताकि यो b को भ्यालु पनि आओस्। किनभने भर्टेक्स निकाल्न त b को भ्यालु चाहियो कि चाहिएन तिमीहरूलाई? चाहियो नि होइन? कुरा क्लियर छ? यदि तिमीहरूको कुनै भ्यालु मिसिङ छ, अब यो Portion missing हुँदैन, तिमीहरूको कहिलेकाहीँ bx वाला मिसिङ हुनसक्छ, कहिलेकाहीँ c वाला मिसिङ हुनसक्छ।
Yes sir.
अब जुन वाला मिसिङ छ त्यही मिसिङ वाला गर्ने। ओके, केही कन्फ्युजन हुन्छ यसमा? अब तिमीहरूलाई कहिलेकाहीँ क्युबिक इक्वेसनको पनि सोध्न सक्छ है। जस्तै मानौ तिमीहरूलाई दिएला y equals to x क्युबको graph बना भनेर दिएला, केही गर्नु पर्दैन, x राख्ने y राख्ने, x को भ्यालु 0 राख्दा x को भ्यालु 0 राख्दा y को भ्यालु 0, x को भ्यालु 1 राख्दा 1, -1 राख्दा -1, 2 राख्दा 8, -2 राख्दा -8, यस्तो तरिकाले बनाउने।
ठिक छ। अब यो पाँचवटा पोइन्ट आयो नि, यो पाँचवटा पोइन्ट प्लट गर्ने, जे ग्राफ आउँछ त्यही हो तिमीहरूको ग्राफ। ठिक छ। Y equals to x क्युबको graph त्यही हो। तिमीहरूलाई सोधिहाल्यो भने y equals to x cube, 1/2 x cube हो, यसरी सोधिदिन सक्छ। यो पाँचवटा पोइन्ट जोडेर जस्तो ग्राफ आउँछ तिमीहरूको ग्राफै त्यस्तै हो। योभन्दा जेनेरली उतापट्टि नसोध्नु पर्ने हो, नसोध्नु पर्ने हो। तिमीहरूको कुन पब्लिकेसनको, रिडमोरको हो किताब?
Yes sir.
हो त रिडमोरको क्वेसनहरू गर। रिडमोरको क्वेसन गऱ्यो भने तिमीहरूलाई अलिकति एक्स्ट्रा त्यहाँनिर खुराकहरू छ रिडमोरमा। अब मलाई जहाँसम्म मैले एक्जाम पोइन्ट अफ भ्यूमा त तिमीहरूलाई पढाइहालेँ के कति चाहिने कुराहरू छ। एक्स्ट्रा क्वेसन्सहरू प्र्याक्टिस गर्न रिडमोरको किताबको प्र्याक्टिस गर। तिमीहरूको एक्स्ट्रा क्वेसन भनेको कहाँदेखि सुरु हुन्छ भने जेनेरली क्वेसन नम्बर 4बाट सुरु हुन्छ रिडमोरको है। 4देखि जेनरली सुरु हुन्छ 17सम्म। कहिलेकाहीँ यस्तो 5 नम्बर, 7 नम्बर, 9 नम्बरहरूको पनि सोधिरहेको हुन्छ क्वेसन, सो जसको रिडमोर छ है। हो त्यस्तो क्वेसन्सहरू पनि जेनरली सोधिरहेको हुनसक्छ, त्यसमा पनि ध्यान दिनु पर्यो। केही छैन त, केही पनि छैन यसमा, यति नै होला पढ्नुपर्ने। केही क्वेसन छ भने सोध ल, यहाँसम्म केही कुरा छ तिमीहरूलाई सोध्न मन लागेको अथवा केही छ भने सोध। अब हामीले यो ग्राफको कुराहरू पनि लगभग हेऱ्यौँ, भेक्टरको कुराहरू पनि लगभग हेऱ्यौँ। तिमीहरूले भेक्टरको क्वेसन कहिले सोध्ने हो? अब हामीले चाहिँ ट्रान्सफर्मेसन पढ्छौँ, अनि तिमीहरूले ट्रिग्नोमेट्रीको क्वेसन, अब मलाई ट्रिग्नोमेट्रीको त भिडियो कहिले सक्छौ सक, अनि त्यसपछि ट्रिग्नोमेट्री पढौँला। ट्रिग्नोमेट्री चाहिँ 3-4 दिन, 4-5 दिनै लाग्ला पढ्न। ट्रान्सफर्मेसन पढ्न मलाई लाग्छ ट्रान्सफर्मेसन हामीले यो अब यो यसको भोलि तिमीहरूलाई केही क्वेसन आएन भने त्यो प्र्याक्टिस गर्ने हो, नभए यो हप्ता पुरै हामी ट्रान्सफर्मेसन पढ्छौँ। अब जति दिन छ मसँग है, अब भोलि र पर्सि त मेरो क्लास होइन, त्यो पनि सरले क्लास हुँदैन कि भनेर भनिराख्नु भएको थियो, हेरौँ के भन्नुहुन्छ, त्यही अनुसार गरौँला है। यस मेरो पोर्सन अब जुन ट्रिग्नोमेट्री र ट्रान्सफर्मेसन छ, मेरो त हप्ताको 4 दिन क्लास छ। ट्रिग्नोमेट्री 5 दिन लाग्छ, ट्रान्सफर्मेसन 3 दिन जति लाग्ला। तिमीहरूलाई थ्योरी र क्वेसनहरू पढाउनको लागि ट्रिग्नोमेट्री 5 दिन, ट्रान्सफर्मेसन 3 दिन। अलिकति एक्स्ट्रा लाग्ने भयो भने ठिकै छ, केही छैन। जस म्याक्सिममभन्दा म्याक्सिमम टाइम लाग्यो भने पनि मैले पहिले धेरै पढाएँ तर विद्यार्थी झन् कन्फ्युज भयो क्या, त्यही भएर मैले धेरै पढाउनै छोडिदिएको त्यसरी। अब जस्तै मङ्गलबार र बुधबार भेट हुँदैन भनेको हाम्रो जम्मा क्लास यो 2 4 8 10, 10वटा क्लास भनेको भदौको फर्स्ट विकमा हाम्रो मैले पढाउनु पर्ने पोर्सन सकिन्छ क्या। भदौको फर्स्ट विकमा मैले पढाउनु पर्ने पोर्सन राम्ररी सकिन्छ यतापट्टिको। अब एकचोटि सरसँग म सोध्छु हाइट एन्ड डिस्टेन्स, किनभने कम्पलसरी म्याथ अप्सनल म्याथ दुवैमा छ, सरले सायद सँगै राखेर पढाउनुहुन्छ कि भन्ने कुरा हो, नभए अरू पोर्सन मैले सकिदिन्छु। अरू त के नै गाह्रो हुन्छ र त्यसपछि 5 6 7 मैले पढाइहालेँ, यति भइहाल्यो। Limit continuity, matrix, coordinate geometry, stat र अल्जेब्रा सरले सकिहाल्नुहुन्छ। ल केही छ क्वेसन सोध? छैन भने म यो पठाइदिन्छु,